बेला म प्रसौनी गाउँपालिका वडा नम्बर 5 मा आइपुगेको छु। वडा नम्बर 5 का वडा अध्यक्ष सन्तोष कुमार साह हामीसँग हुनुहुन्छ। विशेष गरेर अहिलेसम्म उहाँले के के काम गर्नुभयो र भावी योजना के छ, यिनै विषयवस्तु केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ। पिपल अनलाइन टिममा स्वागत छ।
ल नमस्कार।
अध्यक्षज्यू आराम हुनुहुन्छ?
आरामै हुनुहुन्छ।
हजुरको उमेर कति वर्ष भयो?
मेरो 38 वर्ष भयो।
38 वर्ष।
हजुर हजुर।
राजनीतिमा कति वर्षदेखि लाग्नु भएको तपाईँ?
मेरो लगभग 20 वर्ष भइसक्यो।
20 वर्ष भयो निरन्तर राजनीतिमा लागिराख्नु भएको छ।
20 वर्ष भयो।
वडा अध्यक्ष हुनुभन्दा पहिला तपाईँ के गर्नुहुन्थ्यो?
त्यो वाडा अध्यक्ष पहिला म राजनीतिक समाजसेवी गर्नुभएको थियो।
समाजसेवीको रूपमा काम गरिराख्नु भएको थियो। ओके,
पार्टीको पनि काम गर्नुभयो, समाजसेवी पनि काम गर्नुभयो एमालेबाट।
तपाईँ कुन पार्टीबाट? नेकपा एमालेबाट चाहिँ हुनुहुन्छ।
हजुर हजुर।
2056 सालमा चाहिँ गाविस अध्यक्ष हुनुहुन्थ्यो तपाईँको बुवा।
हो
त्यसपछि द्वन्द्वकालमा एउटा घटना, माओवादीको द्वन्द्वकालमा चाहिँ घटना घट्यो भनिराख्नु भएको थियो। त्यो घटनाको विस्तृत अलिकति विवरण बताइदिनुहोस् न हामीलाई।
हजुर हजुर। घटनाको विवरण त्यो गाविस अध्यक्ष थियो। अब त्यो गाविस अध्यक्षसँग त्यो माओवादीको एकदम ऊ रहेको थियो। अब खिसपिस चाहे त्यो कसरी त्यो ढाल्ने
एउटा दुश्मनीको रूपमा हेरिन्थ्यो त्यति बेला।
दुश्मनीको रूपमा।
त्यही भएको त्यति बेला चाहिँ त्यस्तै दुश्मनीको हेर्ने कारणले गर्दा चाहिँ त्यो घटना घट्यो।
घटना घट्यो,
गणतन्त्र आयो नेपालमा, गणतन्त्र आएर पनि नेपाली जनताको जीवनस्तर चाहिँ परिवर्तन हुन सकेको छैन,
भएको छ, अहिले बाँकी छ। अब भएको छ।
अलिकति केही भइरहेको छ, भएको छ।
भएको छ, धेरै भयो।
अब अर्को कुरा, तपाईँ निर्वाचित भएर आएदेखि यो एक वर्ष लगभग लगभग अन्त्य भइसकेको छ। 2079 को र 80 को बजेट तपाईँको हातमा 65 लाख परेको थियो। त्यो 65 लाख के के कुरामा तपाईँले छुट्याउनु भयो?
हजुर। अब पहिलाको अब म राख्न थियो, पहिलाको त्यो हाम्रो छठी हुन्छ नि, छठी माईको पूजा, त पहिला त्यो चान्दा उठाउने गरेको थियो गाउँघरमा, चान्दा उठाएर गर्नुभएको थियो।
छठी माईको पूजा
त्यसमा पनि छुट्याउनु भएको थियो 1,25,000 रुपियाँ।
1,25,000 थियो। त्यो काम सम्पन्न गरिसक्नुभयो?
1 लाख। एकदम राम्रोतिर कसैसँग चान्दा उठाएको छैन।
त्यो काम गर्नुभयो। त्यसपछि
त्यसपछि मेरो दुर्गा पूजा हुन्छ त्यहाँको, त्यसमा पनि लगभग 2 लाखको त्यो छुट्याउनु भएको थियो। त्यसपछि त्यो हाम्रो नालाको निर्माण भएको त्यो बजार छ नि, हाम्रो बजारको छेउमा त्यो 10 लाख रुपियाँ छुट्याउनु भएको थियो। त्यही नाला बनाएर त्यो संशोधनको क्रममा फेरि संशोधन आयो, त्यसमा पनि 9 लाख रुपियाँ म छुट्यायो। हाम्रो विद्यालय छ त्यहाँ नेरामावि परिटोका 5मा, त्यसमा पनि 10 लाख रुपियाँ हामी छुट्याएको छु। यति छुट्याउनु भयो त्यो तलबको लागि अनुदान स्कुलमा निजी सर्वमा
10 लाख रुपियाँ छुट्याउनु भयो। स्कुलमा चाहिँ निजी स्रोतबाट शिक्षक राख्नका लागि 10 लाख रुपियाँ छुट्याउनु भयो।
छुट्याउनु भएको थियो तलब दिनका लागि।
तलब पाइसक्नुभयो टिचरहरूले?
पाइसकेको छ।
तलब खुवाउने काममा त्यता गर्नुभयो।
निजी सर्वमा त्यो धेरै त्यो टिचर छ, हाम्रो थाई टिचर कमै छ त्यहाँ विद्यालयमा। त्यसमा पनि 10 लाख रुपियाँ म छुट्याएको छु।
त्यसपछि
त्यसपछि हाम्रो नेरामावि त्यो कम्पाउन्डको गेट हुन्छ नि, त्यसमा पनि 2 लाख रुपियाँ म छुट्यायो।
2 लाख रुपियाँ छुट्याउनु भयो त्यसमा चाहिँ।
त्यसपछि त्यो हाम्रो युवाहरूको जिमको लागि जिम क्लब म खोलेको छु, त्यसमा पनि 5 लाख रुपियाँ म छुट्याएको छु। त्यसपछि त्यो खेलकुदको त्यो ड्रेस बुट हुन्छ नि, फुटबल, फुटबल, त्यसमा पनि 3 लाख रुपियाँ म छुट्याएको।
हो।
त्यसपछि क्रिकेटको लागि युवाहरूको त्यसमा पनि म छुट्याएको छु।
कति छुट्याउनु भयो त्यसमा?
त्यसमा लगभग 1.5 लाख रुपियाँ म छुट्याएँ।
1.5 लाख रुपियाँ छुट्याउनु भयो। विकास निर्माणका कामहरूमा के के ठाउँमा चाहिँ छुट्याउनु भयो?
विकास निर्माणको काममा त्यो बेला यहाँ हाम्रो छ उता डिउवा टोलमा त्यो मन्दिर बनिरहेछ, त्यो बौद्धिमाई, त्यसमा पनि म छुट्याएको छु 5 लाख रुपियाँ। त्यसपछि एउटा हाम्रो वार्ड छ बेलैया तेलिया टोला, त्यसमा पनि धर्मशाला निर्माण गर्नका लागि त्यसमा पनि 5 लाख रुपियाँ छुट्याएको छु।
जति यी कामहरू तपाईँले भन्नुभयो, यी कामहरू सम्पन्न चाहिँ कति प्रतिशतसम्म सम्पन्न भए कामहरू चाहिँ?
सम्पन्न अब कामहरू सम्पन्न भइसकेको छ। त्यो धर्मशाला छ, त्यो मन्दिर छ नि, त्यो काम भइरहेछ, सबै सट्टेरी उटेरीको काम अहिले त्यो जारी छ, सबै सामान उमान गिरिसकेको छ।
त्यो नालाको काम छ नि, नालाको काम सम्पन्न भइसक्यो, ढलानको काम त्यो सबै ढोङ्गाउङ्गा बिछाएर सबै भइसक्यो। भोलि पर्सि त्यो ढलान सुरु हुन्छ।
अब ढलान सुरु गर्दै हुनुहुन्छ। यो काम कहिलेसम्म सिद्ध्याउनुहुन्छ यो ढलानको काम चाहिँ?
ढलानको काम 3-4 दिन लाग्छ।
3-4 दिन लाग्छ।
3-4 दिन लाग्छ।
त्योभन्दा अगाडि चाहिँ यो अहिलेसम्म काम यति ढिला हुनुको कारण चाहिँ के हो? यो आज हामी तपाईँसँग
ढिला त्यो प्राविधिक कारणले ढिलो भएको छ। प्राविधिक एउटा छ, एउटाले त्यो सातौँ वार्ड हेरिरहेछ, त्यसै कारण प्राविधिकको
प्राविधिकको कारणले गर्दा तपाईँहरू काममा ढिलाइ हुनुभयो। तपाईँलाई जनताले चाहिँ 5 वर्षको म्यान्डेट मात्रै दिएको छ।
दिएको छ।
प्राविधिकको कारण भनेर देखाएर चाहिँ विकास निर्माण कामहरू ठप्प गर्दाखेरि चाहिँ जनताले तपाईँहरूबाट के आशा राख्ने?
अब के गर्ने, अब त्यो पालिकाको म कतिचोटि भनिसकेको छ त्यहाँ मेयर साहबसँग, हाम्रो त्यो प्रमुखजी हुनुहुन्छ त्यो कार्यालय, पार्षदको परिवार कतिचोटि म भनिसकेको छु, दुईवटा अरू प्राविधिक राख्नु, हाम्रो छिटो छिटो काम त्यो हुन्छ।
प्रशासकीय प्रमुखज्यूसँग चाहिँ
जनताले त्यो समयमा काम खोज्छ नि, के भयो किन काम गर्नु भएन, त्यसै कारणले त्यो प्राविधिक कारणले त्यो काम हाम्रो ढिलो भएछ।
ढिला भएको हो। अब यी अरू बाँकी कामहरू चाहिँ कहिलेसम्म सम्पन्न गर्ने योजनामा हुनुहुन्छ?
बाँकी काम छ त्यो बाँकी त्यो हाम्रो नयाँ त्यो बाटो छ उता उता जाने, त्यो ग्रेबल माटो ग्रेबलको नयाँ बाटो, त्यो नयाँ बाटो निर्माण गरेका छौँ हामी। उता पनि नयाँ बाटो माटो ग्रेबलको पनि उता पनि यति भएको छ। दलित टोलमा पनि
बाटोको काम भइरहेछ।
त्यो बाटो काममा त्यो मन्दिरको त्यो ढोका हुन्छ नि, दलित टोलको मन्दिर त्यो यस्तै थियो अल्परत अवस्थामा, उहाँ पनि गर्नुभएको छ। त्यसपछि अब हाम्रो प्रधानमन्त्री स्वरोजगार त्यो आएको छ, त्यो लगभग नेता लगभग 20-25 दिन भइसकेको छ।
कार्यक्रम मार्फत
त्यो बेरोजगारीलाई रोजगारी दिएर अहिले चलिरहेछ। तपाईँ 8 बजे 9 अहिले त्यो 70-80 जनाले सधैँ काम गरिरहेछ।
कतिजनाले चाहिँ काम पाउनु भएको छ? 70-80 जना काम गरिराख्नु भएको छ।
एकदम सधैँ 60 100 दिनको काम हो।
60 दिने काम होइन यो, 100 दिने काम होइन। अनि 60,000 पैसा समथिङ कति आउँछ होइन
अब त्यो 576 रुपियाँ त्यो आउँछ।
पर डे चाहिँ त्यसमा गरिराख्नु भएको छ।
पर डे।
ठिक छ।
5 घन्टा 6 घन्टा काम गर्छ। अब काम गरेर फेरि
तपाईँ राजनीतिमा आउनुको मुख्य कारण चाहिँ के हो?
मुख्य कारण त्यो समाजसेवी त्यो नामको लागि, त्यो समाजसेवी गर्दा हाम्रो नाम हुन्छ। अब समाजको पनि उन्नतिको लागि प्रगतिको लागि हामी आउनुभएको छ।
आउनु भएको हो। तपाईँको पढाइ चाहिँ कतिसम्म छ?
हाम्रो पढाइ धेरै छैन, लगभग 8-9 क्लाससम्म।
कति पढ्नु भएको छ? 9 क्लाससम्म पढ्नुभयो। त्यसपछि किन पढ्नु भएन?
अब के गर्ने, पहिला त्यो हाम्रो गाउँको स्कुलको अवस्था नाजुक थियो, पहिला केही बोर्डिङहरू थिएन। अब स्कुलको पनि पहिला हाम्रो विद्यालयको भवन थिएन। अब कहिले त्यो गाछीमा, कहिले उता घरमा, कहिले यता घरमा, त्यसै कारणले हाम्रो
त्यसरी पढ्नु भएको थियो। अहिले त विद्यालय भवन पनि छ, डेस्क बेन्चहरू पनि छ, तर पनि शिक्षाको गुणस्तर चाहिँ परिवर्तन हुन सकेको छैन।
अहिले भवन भइसक्यो, पहिला थियो।
यो वडाको यहाँका जनताले तपाईँलाई अभिभावकत्व ग्रहण गरेर शिक्षा स्वास्थ्यमा तपाईँ पाले बन्नका लागि यहाँ आउनुभएको छ।
हो,
यो भनिराख्दाखेरि शिक्षामा परिवर्तन गर्नका लागि चाहिँ के गर्नु पर्ला?
शिक्षाको परिवर्तनको लागि अब टिचरको राम्रो व्यवस्था गर्नुपर्छ, भवनको व्यवस्था गर्नुपर्छ।
भवनको पनि व्यवस्था छ, टिचरको पनि व्यवस्था तपाईँले गर्नुभयो, अझ पनि राम्रो तरिकाले चाहिँ यहाँको शिक्षालाई चाहिँ परिवर्तन हुन सकेन। अब चाहिँ के गरेर कसरी अगाडि बढाउनुहुन्छ?
कसरी अगाडि बढाउने? अब
नियमित रूपमा तपाईँले अहिलेसम्म शिक्षाको अवलोकन गर्नुभएको छ कि छैन?
सधैँ म 2 दिन 4 दिन अवलोकन टाउनमा आउँछ,
टिचरहरू टाइममा आउनुहुन्छ? अभिभावकहरूले आफ्ना छोराछोरी चाहिँ टाइममा पठाइराख्नु भएको छ?
पठाइराखेर
कुनै दिन अभिभावकले चाहिँ आफ्नो छोराछोरी पठाउनु भएन भने किन पठाउनु भएन भनेर कारण बुझ्ने कोसिस गर्नुभएको छ?
सबैको नम्बर हामी भनिदिएछौँ, नम्बर राख्नुहोस्। जो विद्यार्थी आइरहेको छैन त्यसको अभिभावकलाई फोन गर्नुहोस्, बोलाउनु किन तपाईँको छोरा आएको छैन, छोरी आएको छैन, सबैको नम्बर हामी त्यो राखेका छौँ त्यहाँ यतिमा विद्यालयमा,
तपाईँको छोराछोरी चाहिँ कहाँ पढ्नुहुन्छ अहिले?
त्यही त्यो यतिमा
बोर्डिङ स्कुल कि सरकारी स्कुल?
सरकारी स्कुलमा।
सरकारी स्कुलमै पढाइराख्नु भएको, कलैया सरकारी स्कुलमै पढाउनु भएको छ।
यहीँ कलैया, हजुर, यहाँबाट त्यो गएर त्यो सरकारी स्कुलमा पढ्छ।
सरकारी स्कुलमा पढाउनु भएको छ, बोर्डिङमा त पढाउनु भएको छैन।
यतिमा
तपाईँको बोर्डिङमा पढाउनु भएको छ?
होइन, त्यो सरकारीमा, सरकारीबाट अब एसएलसी गरेर अब वीरगन्ज हामी पठाउँछ।
सरकारी एसएलसी गरेर वीरगन्ज पढाउने। छोरीलाई के, छोराछोरीलाई के पढाउने सोचिराख्नु भएको छ?
अब उसको मन अब के अब उसको दिमागमा आउँछ के मन छ पढ्नका लागि।
तपाईँलाई चाहिँ त्यति बेला मैले पढ्न नपाएर चाहिँ आज मैले पछुतो भयो भने केही आत्मग्लानि केही छ जिन्दगीमा?
छ।
के छ?
अब आत्मकला नै अब छोरालाई त्यो पढाएर अब के डक्टर इन्जिनियर बनाउने के
यदि तपाईँले पढेको भए आज वडा अध्यक्ष हुनुहुन्थ्यो अथवा अरू केही बन्नुहुन्थ्यो?
अब पढाएर त यही त्यो हामी समाजसेवी गर्छौँ हामी।
समाजकै सेवा गर्नुहुन्थ्यो। निरन्तर राजनीतिमै लाग्ने पहिलादेखि नै तपाईँको सपना हो।
हो, सुरुदेखि
अबको 4 वर्षपछि यो वडा कस्तो खालको वडा बनाउने तपाईँले स्केच अथवा परिकल्पना के कोर्नु भएको छ, यो वडा कस्तो खालको वडा बनाउने भनेर?
मेरो परिकल्पना हो कृषिमा, शिक्षामा, स्वास्थ्यमा।
कृषि, स्वास्थ्य र शिक्षामा राज्यले नै ठुलो लगानी गरिरहेको छ, तर त्यहाँबाट प्रतिफल आउनै सकेको छैन।
बाटो हो।
कसरी प्रतिफल ल्याउने कोसिस गर्नुहुन्छ तपाईँले?
अब कसरी अब यसमा हामी धेरै मेहनत गर्छौँ, त्यहाँ माथिसम्म हामी त्यो यसलाई पुऱ्याउने भन्छौँ। हाम्रो वार्डमा यस्तो यस्तो छ, समस्या छ, हामी प्रयास गरेर मेहनत गरेर हामी पुगाउँछौँ।
पुर्याउनु हुनेछ। तपाईँको बाल्यकाल चाहिँ कस्तो रह्यो?
बाल्यकाल एकदम सङ्घर्षमा,
सङ्घर्षमा बित्यो।
सङ्घर्षमा बित्यो।
ठिक छ।
हामी सङ्घर्ष गरेर हामी अगाडि बढेका छौँ, एकदम दुःख गरेर हामी त्यो राजनीतिकमा अगाडि बढेका छौँ।
अहिलेसम्म तपाईँले के के काम गर्नुभएको छ?
अहिलेसम्ममा यहाँ धेरै परिवर्तन गरेका छौँ। यहाँ
होइन, तपाईँको जिन्दगीमा, जस्तै म मेरो जिन्दगीमा मैले अहिलेसम्म मैले गरेको काम, म पत्रकारिता पनि गरिरहेको छु होइन, यता मेरो यो पेसा भयो। यो पत्रकारितामा आउनुभन्दा पहिला म रेस्टुरेन्टमा काम गर्थेँ अथवा म एउटा अन्य अरू केही कामहरू गर्ने गर्थेँ। मैले जिन्दगीमा म पढिरहेको थिएँ। तपाईँ यो राजनीतिमा आउनुभन्दा पहिला बाल्यकालको भन्दा अलिकति टिनेजमा चाहिँ के काम गर्नुभयो? अनुभव के छ तपाईँसँग चाहिँ?
अनुभव यहीँ छ, त्यो समाजसेवी राजनीतिक।
समाजसेवी राजनीति नै हो तपाईँको अनुभव नै यही नै हो।
हो हो, यही हो, केही काम गरेको छैन।
ए ठिक छ। तपाईँले विशेष गरेर कृषि, शिक्षा, स्वास्थ्यलाई चाहिँ यो वडा समृद्धि बनाउने भन्नुभयो। अहिलेसम्म कृषिमा गरेको तपाईँले गरेको जुन काम छ त्यसको बारेमा बताइदिनुहोस् न।
कृषिमा त्यो त्यहाँबाट अनुदान हामी ल्यायो, त्यो धान प्याकेज हुन्छ, त्यो दमकल बोरिङ कृषिमा कृषिहरूको तालिम हामी दिन्छौँ। त्यहाँ बोरिङ त्यो अलिकति लाइनको हामी व्यवस्था गराएको छौँ। त्यो विद्युतबाट त्यो तेलको महँगी धेरै भइसकेको छ। अब किसानहरूको त्यो सहज रूपमा त्यो सुविधा हुनु पर्यो, कममा त्यो खेती हुनु पर्यो। मकैको बियो ल्याएर हामी अनुदानमा 50% अनुदानमा बियो मकैको बाँटेको छौँ।
बाँडिराख्नु भएको छ यहाँका जनतालाई चाहिँ
यहीँ मलको पनि त्यो अभाव थियो, मल ल्याएर त्यो हामी वितरण गराएको छौँ।
गराइराख्नु भएको छ।
हो
ठिक छ। अन्तिममा हाम्रो टेलिभिजन हेरेर बस्नुभएका तमाम दर्शकहरूलाई, तपाईँका वडावासी जनतालाई पनि के भन्न चाहनुहुन्छ?
के चाहनु, आउनु यति वर्षमा हामी किसानहरूको लागि, त्यहाँ यहाँको जनताको लागि हामी नयाँ माने योजना हामी ल्याउँछौँ। कृषिमा, शिक्षामा, स्वास्थ्यमा, त्यो बाटोमा हामी एकदम विकास निर्माणको काम निरन्तर हामी ल्याउँछौँ।
विकास निर्माणका कामहरू अगाडि बढ्नुहुन्छ। व्यस्तताको बावजुद तपाईँको जीवनी र वडाको बारेमा जानकारी दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल।